नमस्कार सम्पूर्णमा, म पूर्णबहादुर इम्सङ, यस श्री गोर्खा बहुमत आधारभूत विद्यालयको शिक्षक। आज म यस विद्यालयबाट सम्मानित हुनुहुने आदरणीय भूपुप्रहरू, समाजसेवी व्यक्तित्वहरूले हामी सम्मान गर्न लागिरहेका छौँ। कृपया यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको यस सम्मान कार्यक्रमको सुरुवात हामी यसरी गर्न लागिरहेका छौँ।
वैशाख 15 गतेका 13 गतेका दिन आयोजनामा राखेको हामी समिति अन्तर्गत सबैजनाले त्यसमा मैले जति पनि निम्तो गरेको थिएँ, भनौँ गरेको थियौँ, सम्पूर्ण निम्तो गरे अनुसार तपाईँहरू सम्पूर्णको उपस्थितिमा म हार्दिक हार्दिक खुसी छु।
त्यसैगरी यसै विद्यालयका भूपू प्र घनेन्द्र प्रसाद चम्लकाईज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
ल ल ल ल ल ल नानीहरू।
त्यसैगरी यसै गाउँका बुद्धिजीवी अभिभावक कर्ण इम्सङज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
मानकुमार साइनेले बोलाउन साइले।
त्यसैगरी प्रदेश नम्बर 1 धनकुटा जिल्ला चौबिसे गाउँपालिका वार्ड नम्बर 1 बुधबारी निवासी श्री जितेन्द्र कुमार मगरले 2045 साल 11 गते 11 महिना 3 गतेदेखि 2072 साल 1 महिना 13 गतेसम्म शिक्षक र भई शैक्षिक क्षेत्रमा अटुट सेवा पुर्याउनु भएको जितेन्द्र कुमार मगरलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। त्यसैगरी यसै मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 ठुलो हङसारी स्थित यस विद्यालयका भूपू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा शिक्षक अभिभावक सङ्घ अध्यक्ष एवं यसै विद्यालयको शैक्षिक उन्नति र प्रगतिका विविध क्षेत्रमा अतुलनीय सेवा पुर्याउनु भएको यसै हङसारी निवासी श्री पूर्णबहादुर वाजीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
ल आज यस विद्यालय श्री गोर्खा भवन प्राविको चाहिँ यो समारोहमा सभापति हुनुभएका अध्यक्ष महोदय र यहाँ चाहिँ विभिन्न तह तबकाबाट आउनुभएका पदाधिकारीज्यूहरू, मेरा सहकर्मी शिक्षक पूर्व साथीहरू, वर्तमान शिक्षक साथीहरू, भूतपूर्व प्रधान पञ्च चाहिँ लक्ष्मीप्रसाद माखिमज्यू र अन्य साथीहरू, मैले यहाँ यस श्री गोर्खा भवन प्राविमा 2032 साल चैत 22 गतेको नियुक्ति लिएर आएर 32 सालदेखि 40 सालसम्म निरन्तर काम गरेर म यहाँबाट सरह भएर टोखा गएको थिएँ र आज यो विद्यालयले सम्मानका लागि यस्तो आयोजना गरेको रहेछ। यो आयोजनाप्रति म आभार व्यक्त गर्न चाहन्छु र खुसी छु। सबै साथीहरूसँग भेट गर्ने एउटा अवसर पनि पाएँ मैले। यहाँबाट अब यो विद्यालयका लागि विभिन्न यसो हेर्दाखेरि भवनहरू धेरै देखेँ मैले छोडेर जाँदा भन्दा। अब यसलाई चाहिँ अझै उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। र यस हाम्रो यो सम्मान पत्र कार्यक्रमका सभाध्यक्षज्यू, निवर्तमान अध्यक्ष वडाध्यक्षज्यू, यस विद्यालयका संस्थापकज्यू र यस विद्यालयमा धेरै समयसम्म रहेर आफ्ना अमूल्य प्रको लागि योगदान दिनुभएको हाम्रा पूर्व प्रज्यूहरू।
गोर्खा बहुमत प्राविको यो सम्मान कार्यक्रमको अध्यक्षज्यू र मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्षज्यू र हिजो 2017बाट 2019बाट अब लगभग 2046 सालसम्म निरन्तर युद्धमा लडिरहने पूर्व प्रधान पञ्चज्यू चलाउन नसक्ने अवस्था भएर हिम्वामा हामीले त्यहाँ जग्गा अलिकति हाम्रो जग्गा पनि छ, यो विद्यालयको नाममा जग्गा छ, त्यहाँ हामीले यो गोर्खा प्रकाशकै त्यहाँ लगेर हामीले सञ्चालन गर्न थाल्यौँ। र स्वीकृति हुने बेलामा गोर्खा प्रकाशकलाई हिम्बुङ प्रावि भनेर स्वीकृति भयो। 2030 सालमा नयाँ शिक्षा लागू भयो र नयाँ शिक्षा लागू भएपछि यहाँ हाम्रो पूर्व जितबहादुर माखिमले त्यो ठाउँमा कार्यरत काम गर्दा गर्दै विभिन्न समस्या भयो। त्यसले गर्दा जितबहादुर माखिमज्यूलाई भित्री रूपमा अब अप्ठ्यारो भएर उहाँ पिण्डेश्वरी प्राविमाथि पाङतुवामा उहाँ जानुभयो र धेरै कुरो गर्दा गर्दै पूर्व प्रधान पञ्च लक्ष्मी प्रसाद माखिम र जिसिए प्रकाश त्यो के भन्ने जिसिए र तेज प्रकाश रिजाल शिक्षा समितिको मान्छे भएर यहाँ टुरमा आएको थियो। त्यति बेला धेरै कुरो तपाईँहरूले त्यो विद्यालय चल्ने अवस्था छैन, तपाईँहरूको कहाँ विद्यालयको भवन छ, अब भवनहरू के के अब फर्निचरहरू छ त्यहाँ चलाउनुहोस् भन्ने कुरो भयो। भएर तत्कालीन त्यति बेलाको अध्यक्ष अथवा प्रधान पञ्च श्री लक्ष्मी प्रसाद काका र शिक्षा समितिका मान्छे ऐन्द्र विक्रम थामसोङ मरेर जानुभयो। उहाँ प्रचण्ड सिंह स्वाल जिसिए र म व्यवस्थापन समिति अध्यक्ष त्यति बेला बालक भए पनि अध्यक्ष भएको थिएँ। हामीहरूले हिम्बुवाबाट यो विद्यालय यता सारेर ल्यायौँ र ल्याइसकेपछि दुःख गर्ने त्यति बेला भवनहरू कमी मात्रै थियो, दुःखले चलाएको थियौँ। त्यति बेलाको तत्कालीन घनेन्द्र प्रसाद सम्लागाई टोखाबाट आउनुभयो नियुक्ति लिएर, अनि उहाँले 8-10 वर्ष 15-16 वर्षसम्म यहाँ चलाउनु भयो। त्यस पछाडि उहाँ फेरि टोखा जानुभयो र जितेन्द्र 6 नम्बर बुधबारेबाट जितेन्द्र सर आउनुभयो, उहाँले पनि गर्नुभयो। जितबहादुर माखिम पनि ले पनि गर्नुभयो, अहिले डबल कुमारीले पनि गर्नुभयो। र तपाईँहरूले जति यहाँ सहयोग गर्नुभयो, तपाईँहरूले जति यहाँ योगदान दिनुभयो, तपाईँहरूको योगदानतर्फ यो विद्यालयले योगदान गर्नुभएकोमा तपाईँहरूले हामी यो परिवारबाट धन्यवादहरू केही पनि दिन सक्दैनौँ, तपाईँहरूले धन्यवाद दिन चाहन्छौँ भन्दै धेरै कुरो नबोल्नु। अब त्यसले गर्दा अब तपाईँहरूले गर्नुभएको हामीले सम्झना छ, त्यसले गर्दा म आफ्ना दुई शब्द अब धेरै नबोल्नु, दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु।
अध्यक्ष महोदय, र आज यो कार्यक्रममा सहभागी हुनुभएका वार्ड अध्यक्षज्यू र यस विद्यालयको संस्थापक लक्ष्मीप्रसाद माखिमज्यू र भूपो प्रज्यूहरू र सुरक्षाकर्मीका मित्रहरू अनि जग्गादाता मित्रहरू अनि शिक्षक सरहरू र उपस्थित सज्जनवृन्द।
यस आजको सम्मान कार्यक्रममा दुई शब्द बोल्ने सुअवसर प्रदान गर्नुभएकोमा आयोजकलाई मेरो अन्तरात्मादेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
खटेर यहाँ तलतिर देवीथान भन्ने ठाउँमा सिउला बारेर यहाँका विद्यार्थीहरूलाई म रात दिन गरेर ढोड बालेर मैले पनि यसो क ख स ख चिनाउने कार्यमा खटेँ। त्यो हुँदाहुँदै अब 2017 सालदेखि यहाँ अब भन्नै पर्दाखेरि स्वर्गीय श्री 5 महेन्द्रबाट एउटा दलबिन पञ्चायती प्रजातन्त्र लागू गरी बस्यो। त्यसैको सन्दर्भमा एउटा बैशाखी टेक्नु पाइयो र अब ठाउँ ठाउँ स्कुल खोल्ने, ठाउँ ठाउँमा विद्यालय खोलेर सञ्चालन गर्ने, त्यहाँको विद्यार्थीहरूलाई शिक्षा दिने क्रमहरू छन् भन्ने कुरोहरू त्यहाँ बुझियो। बुझेर अब शिक्षाको निम्तिमा अलिक खोजी नै कसरत गर्दै पर्खिँदै जाँदा 17 सालमा ठ्याक्कै ग्राम पञ्चायत सुगम तराईखण्डमा गठन भयो र यहाँ पहाडमा तपाईँको कारणवश 2019 सालमा मात्रै गठन भयो। अब गठन विधिमा अब मैले धेरै भन्नु चाहन्न, टपिसमा मात्रै जान्छु। र गठन विधि हुँदाखेरि अब म पनि 3 नम्बरमा वार्ड सदस्यको रूपमा पहिला गठन, त्यसको बादमा एक घन्टा पछाडि उपप्रधान पञ्च र जिल्ला सभासदमा अब गठन भयो। र त्यहाँदेखि अब विद्यालय गठन त भयो, तर अब यस ग्राम पञ्चायतले के चाहिँ निर्णय गर्ने, कसरी देश विकास गर्ने एउटा नियम विधानहरू पनि नभएकोमा दुखित थियौँ। र 1-2 महिनाको बादमा पनि त्यो नियमहरू नआउँदा अब हामी जम्मा भयौँ। जम्मा हुने ठाउँ चाहिँ तपाईँको यो माथि पिपुल चोक भन्छ, त्यतिखेर बर पिपुल मात्रै थियो। हामीहरू 9 जना कार्यकर्ताहरू त्यहाँ जम्मा भयौँ। त्यहाँ मेरो आदरणीय दाई धनबहादुर कार्की प्रधान पञ्च थिए, म उपप्रधान जिल्ला सभासद थियौँ। सम्पूर्ण सदस्यहरू जम्मा भएर अब हामी छलफल गऱ्यौँ। त्यतिखेर न डट न कपी, एउटा आम्चोके कागजमा एउटा मालिङ्गोको कलम मसीले कोर्यौँ। र अब यहाँ ग्राम पञ्चायत गठन भयो, हामीले काम गर्ने शैलीहरू छैन, नीति विधानहरू छैन, के गर्ने भन्दाखेरि अब जिल्लामा नियम गजेट लिनु जानुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ। त्यति नै निर्णय गऱ्यौँ। अनि जाने को त भन्दा अब लक्ष्मीप्रसाद माखिम जिल्ला सभासद पनि उपप्रधान पनि लक्ष्मीप्रसाद माखिम जानुपर्छ भन्ने निर्णय भयो। स्वीकार गरेँ, त्यो निर्णय स्वीकार गरेँ। गरेर म भोलिपल्ट अब म बाटो लागेँ। अब लाग्दै लाग्दै करिब करिब दुई दिनमा म माथि छितोले पुगेँ। पुगेर एउटा आले मगरको घरमा डेरा बसेँ। बसेर यहाँ ग्राम पञ्चायत जिल्ला ग्राम पञ्चायत भवन कहाँ छ भन्दा ऊ मास्टर छ, सेनाहरू पहिला त्यो डाँडामा बसिरहेको थियो, फेरि मास्टर अब त्यहाँ रहेछ। अनि गएँ म भोलिपल्ट गएर चाहिँ म दुर्दिम्बा ग्राम पञ्चायतबाट म आएको लक्ष्मीप्रसाद माखिम जिल्ला सभासद सहित उपप्रधान पञ्च। हाम्रो नियम गजेटहरू केही नआएको हुनाले त्यो बुझ्नु र लिनु आएको हुँ। धन्यवाद माखिमजी, तपाईँ आउनुभयो, सर्वप्रथम तपाईँ आउनुभयो। त हाम्रो जिल्लामा पनि यो नियम गजेटहरू छैन, नआएको हुनाले अब तपाईँ आएपछि त्यो गजेटहरू आएपछि म तुरुन्तै पुर्याउनु लाउँछु भन्ने वचन दिनुभयो र स्वीकार गरेँ। अनि त्यो दिन त्यहीँ बसेँ। भोलिपल्ट बाटो लगाएर यहाँ आएर हाम्रो बोडी बैठकमा पनि त्यही बुझाइरहेको, लो अब आएको रहेनछ, त्यो आएपछि हामी चाहिँ नि काम गर्नुपर्छ भन्ने भयो। अनि पर्खँदा पर्खँदा 1-1.5 महिना पछाडि गजेटहरू आयो। गजेटहरू आएपछि त्यहाँ के रहेछ भने स्कुल खोल्ने र पानी पँधेरो बनाउने, कुलो खन्ने, बाटो बनाउने, कुरीति प्रथाहरू हटाउने भन्ने रहेछ। धन्यवाद। अब चाहिँ अब शिक्षालाई ओझ्याल परेको ठाउँमा पनि बीजारोपण हुने रहेछ भन्ने कुरो महसुस भई यहाँ हामीले कसरत गऱ्यौँ। अब यो ठाउँमा चाहिँ कोट्याइ कोट्याइ गरेर चाहिँ यहाँ अब सुरु गऱ्यौँ। अब सुरु गर्दै लाँदाखेरि अब सुरु मात्रै भयो, शिक्षक राखियो, माथिबाट कोटा प्राप्त भएको छैन। त्यतिखेर कोटा भन्ने थियो, अब आएको छैन। अब त्यो बिचबिचमा चाहिँ अब साथीहरूले पनि भनिसक्यो, अब यहाँका दिदीबहिनी दाजुभाइ, यहाँका यो विद्यालयका हाताभित्रको दाजुभाइ दिदीबहिनीहरूले हेऱ्यो। अनि मैले पनि भने अब यस्तो दुर्गम ठाउँ सदरमुकाम पाँचथरबाट 20 कोस टाढा दुर्दिम्बा भन्ने ठाउँमा अब विकट ठाउँ छ, त्यहाँ एउटा स्कुल अब गोर्खा प्रकाशक महेन्द्र प्रकाशक प्रावि भनेर राखिया छ। अब त्यसलाई चाहिँ स्वीकृति गरिदिनु पर्यो भने हुन्छ, म गर्छु भन्ने आश्वासन दियो। अनि भोलिपल्ट हामीहरू फर्क्यौँ। फर्केर अब दुई पटक तीन पटक जिल्ला सभा सदरहरू चल्यो। अब त्यही मैले लगेर लास्ट तिनचोटि लाँदाखेरि त लो यो राज परिवारसँग जोडिएको नाम रहेछ, राज परिवारसँग के अरे जो सिफारिस नलिकन स्वीकृत गर्नु मिल्दैन भन्ने वचन दियो शिक्षा अधिकारीले। अनि आएर फेरि जिल्ला सभामा फेरि राज परिवारमा सिफारिस गर्नको निम्ति पास गरेँ। राज परिवारमा पनि त्यो निवेदनहरू गयो।
तर अभाग्यवश त्यहाँबाट पनि अब सिफारिस गर्न प्राप्त गर्न सकिएन। अनि त्यस्तो त्यस्तो अनेकौँ हो अरू अरू छन्। अब ती कुराहरू सबै केलाएर लाँदाखेरि तपाईँको 4 दिनमा पनि सकिँदैन। र त्यस्तो त्यस्तो अवस्थादेखि लिएर अब यहाँसम्म पुगेको हो। अब यसमा यस विद्यालयको निम्ति खट्नेहरू कति त स्वर्ग जाइसक्नुभयो, कोही मात्रै जीवित छन्। त्यो स्वर्ग जाने मेरा मित्रहरू, मेरा चाहिँ स्कुलको सहयात्रीहरू सम्पूर्णलाई म उहाँको स्वर्गलोकमा एउटा श्रद्धाञ्जली अर्पण, वैकुण्ठमा राम्रो गरी बस्यो, सुख शैलमा बस्यो भने श्रद्धाञ्जली दिनु बाहेक अरू केही छैन मेरो। र अब त्यो अवस्थादेखि यो अवस्थासम्म पुर्याउने यहाँ उपस्थित मित्रहरू सम्पूर्णले योगदान गरेकोमा यस 3 नम्बर क्षेत्रका सम्पूर्ण अभिभावक मित्रहरू र आफ्ना आफ्ना ठाउँबाट खटेर अब जुटेर यो शिक्षाको निम्ति हौसला बढाएर यो ठाउँमा पुर्याइदिनु भयो। र यो ठाउँमा पुर्याउने र व्यक्तिहरूलाई आज तपाईँहरूले गम्भीरतापूर्वक सोचेर एउटा बुद्धिमत्त तरिकाबाट सम्मान कार्यक्रम राख्नुभयो। यसमा ज्यादै सराहनीय छ र म खुसी व्यक्त पनि गर्छु। र अब यस्तै तरिकाबाट अब सम्मान गर्नुपर्ने व्यक्तिहरू अझै धेरै बाँकी छन्, ती मित्रहरूलाई पनि अर्को कार्यक्रममा हामीले समेट्न सकौँ। र अब हामी सम्मान भएका मित्रहरूले पनि आफ्ना आफ्ना क्षेत्रबाट यस विद्यालयलाई एउटा नाजुक अवस्था छन्, गिर्दो अवस्था छन्, यो नाजुक अवस्थालाई मध्यनजर राखेर अलिकता एउटा इँटा, एक इँटा थप्ने अर्थात् दुई इँटा थप्ने कार्यक्रम आफ्ना विचारबाट अलग हुन सक्दैन र नसकोस् र जुटौँ भन्ने पनि मैले व्यक्तिगत आफ्ना विचार पनि म राख्न चाहन्छु र यही विचार यहाँ उपस्थित मित्रहरूलाई पनि म राख्न चाहन्छु। र अब यहाँ भन्नै पर्दा त 4 दिनमा पनि सकिँदैन यस विद्यालयको कथा व्यथाहरू कहान गर्नु
नै यो प्राप्त भएको छ। अब मात्र हाम्रो जिम्मेवारी रहेको छ कि अब आधुनिकतासँग यस विद्यालयले अगाडि बढ्नुपर्छ। शिक्षण क्षेत्रहरूमा यस विद्यालयका भाइ बहिनीहरूको लागि एउटा यान्त्रिकरणमा अब जोड दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ त पूर्वाधार भइसक्यो, भवन भइसक्यो, चर्पी भइसक्यो, खानेपानी भइसक्यो, केराबारा पनि केही रूपमा सम्पन्न भयो। अब हामी कक्षा कोठाभित्र पनि प्रवेश गर्ने वातावरण निर्माण गर्छौँ। त्यसको लागि पनि हाम्रो वार्ड कार्यालयले बालमैत्री कक्षा सञ्चालन गर्न लागि सुरुकै समयमा बजेट विनियोजन गरेर सबै कक्षाहरूमा बालमैत्री कक्षा व्यवस्थापनमा एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि आइसकेको छ। तर त्यसलाई व्यवस्थापन गर्न अलिक पछि पर्यौँ। दाताले त केही समय दिन्छ, तर त्यसको निरन्तरताका लागि स्वयं आफै जिम्मेवार भएर जानुपर्ने अवस्था आउँछ। त्यो हामी त्यसबाट हामी अलिक पछि हट्यौँ। अब त्यसलाई पनि व्यवस्थापन गरेर जाने अवस्था सिर्जना हुनुपर्छ। अहिले स्वाभाविक बच्चाहरू सिटमा भन्दा पनि भुइँमा बसेर आफूलाई सिक्ने वातावरणलाई एउटा मजबुत बनाउन सक्छ। सिटमा भनेको ऐँठिएर बस्नुपर्छ, एउटाले चिमट्ने अर्कोलाई चिमट्ने, आइया थाहा गरेर उफ्रिने अवस्था सिटमा हुन्छ भने एउटा खुल्ला अवस्थामा आउँदा खुल्ला दिमागभित्र, खुल्ला चिन्तनभित्र, खुल्ला सोचभित्र बच्चाहरू रमाउने थलो बनाउनु पर्छ। त्यसैले नै हामी बालमैत्री त्यही कक्षालाई त्यही वातावरण निर्माण गर्ने एउटा थलोलाई बालमैत्री भन्छौँ। त्यो बालमैत्री एउटा कक्षा व्यवस्थापन यस विद्यालयमा भइसकेको छ। अब त्यसलाई अलिकति व्यवस्थित र सुदृढीकरण गर्नको लागि विद्यालय र हाम्रो पनि जिम्मेवारी हो, त्यसको लागि अझै पनि लाग्नुपर्ने अवस्था आउँछ। अब त्यतिले मात्रै पुगेको छैन, यहाँ त विद्युत बिजुली आइसकेको छ, सोलर पनि आइसकेको छ। अब बच्चाहरू कक्षाभित्र कोठाभित्र बसेर एउटा किबोर्ड थिचेर विश्वसँग खेल्ने वातावरण निर्माण गर्नुपर्छ। धेरैवटा विद्यालयले गरिसक्यो, हाम्रो विद्यालयमा दुई चारवटा विद्यालयहरूले त्यो इन्टरनेटसँग बच्चाहरू खेल्ने वातावरण निर्माण गरिसकेको छ। तर हामीले यहाँ गर्न प्रयास गरिरहेका छौँ। हाम्रा धेरै बजेटहरू बाटो खन्न लगायत अन्य एउटा कृषि क्षेत्रहरूमा लगानी भइरहेको अवस्थामा शिक्षा क्षेत्रलाई हामी मजबुत बनाउन सकिरहेका छैनौँ। मलाई लाग्छ अब निश्चय पनि यो पिरियडमा शिक्षा क्षेत्रको लगानी भनेको यान्त्रिकरणको आधुनिक शिक्षा प्रणालीको तर्फ लगानी हुने गर्छ, जसले गर्दा हाम्रो बच्चाहरू अब कक्षा कोठाभित्र नै विश्वका सम्पूर्ण क्षेत्रहरू, विश्वका सम्पूर्ण विषयवस्तुसँग रम्ने वातावरण निर्माण हुन्छ। यो चाँडै हुने स्थिति हामीसँग छ। यसको लागि हामी जिम्मेवार भएर जानुपर्छ। यसको लागि कुनै चुनाव जित्न आवश्यक छैन। विद्यालयको व्यवस्थापन गर्नको लागि कुनै त्यत्रो ठुलो राजनैतिक दलको सदस्य हुनुपर्ने अवस्था छैन। कुनै त्यस्तो एउटा राजसी महलको एउटा जिम्मेवार भएर बस्नुपर्ने छैन। यी त हामी समुदाय, हामी अभिभावक, समाजसेवीको एउटा मजबुत एउटा सफलताबाट पनि त्यो तयार पार्न सक्छौँ। यो 3 नम्बरका जनताले, साबिका 3 नम्बरका हङसारीका जनताले त्यो सहजले गर्ने अवस्था हो। तर हामीसँग त्यो भनौँ समन्वयको कमी भएको छ। मलाई लाग्छ त्यो पनि समन्वय अगाडि बढ्न सक्छ। र यहाँ धेरै साथीहरूले, धेरै अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरूकै देनबाट आज यो विद्यालयको यस्तो अवस्था भएको छ जो आधुनिकताबाट अगाडि बढेको छ। अब निश्चित रूपमा त्यो आधुनिकता अगाडि बढेको पनि उहाँले देख्नुहुनेछ, हामीले देख्नेछौँ, जसबाट हामी अत्यन्तै खुसी भएर अगाडि बढ्ने वातावरण निर्माण हुनेछ। र हामी पछाडिका सन्ततिहरूले, हामी पछाडिका सन्तानहरूलाई त्यसैलाई नै जगेडा गरेर जाने बाटो निर्माण हुनेछ। जहाँसम्म शिक्षा रहँदैन, शिक्षाले हाम्रो समुदाय र हामीलाई प्रभाव पार्दैनन्, तबसम्म हामीसँग चेतनाको ढोकाद्वार खुल्न सक्दैन। हामी साँगुरो क्षेत्रमा, साँगुरो मनस्थितिमा, साँगुरो चिन्तनमा बसिरहन्छौँ। त्यसैले शिक्षाले नै हामी भित्र रहेको साँगुरोपनलाई उदाङ्गो पारिदिन्छ, खोलिदिन्छ। हामीसँग रहेको एउटा अमूर्त पक्षलाई त्यसलाई विस्तार गरेर अगाडि लैदिन्छ। त्यसैले चाहे अरू चाहे जेसुकै भने पनि शिक्षा नै आजको मूलभूत एउटा सुखी, सम्पन्न र समृद्ध बनाउने एउटा बाटो हो। त्यो बाटोलाई, त्यो थलोलाई सबैबाट सहर्ष स्वीकार गरेर जाने एउटा सिकाइ थलोलाई अगाडि बढाउने बाटोमा चाहिँ लाग्नुपर्छ। त्यो राज्य पनि लाग्छ, हामी पनि लाग्नुपर्छ। राज्यले सबै लगानी गर्न सक्दैनन्, तर हामीबाट पनि सुरु भएर जान सक्छ। यो सुरु भइसकेको छ। हाम्रो अग्रज मामाले सबै विद्यालयमा एउटा अक्षय कोष स्थापना गरिदिएर बालबालिकाहरूको शैक्षिक गुणस्तरमा टेवा पुर्याउने काम गरिराख्नु भएको छ। त्यो पनि एउटा उत्साहजनक काम हो। त्यसमा पनि अब अरू सबै संलग्न भएर जान सक्ने अवस्था सुरु गरिदिनु भएको छ। एउटा पथ प्रदर्शक रूपमा अगाडि सार्नु भएको छ। निश्चित रूपमा अब सबैले आफ्नो आफ्नो क्षेत्रहरूमा त्यो लगानीलाई विस्तार गरेर जाने बाटो बन्छ, वातावरण बन्छ। त्यसले पनि हाम्रो शैक्षिक गुणस्तरलाई व्यवस्थापन गर्नको लागि ठुलो सहयोग हुने हामीले आशा गरेका छौँ, हुन पनि सक्छ। अब जहाँसम्म म त धेरै बोल्न सकिनँ, 5 वर्षको पिरियडमा आकाशै खसाइन्छ कि जस्तो लाग्यो, तर एउटा वार्ड अध्यक्षले, एउटा गाउँपालिका अध्यक्षले आकाश झार्दैन रहेछ। देशै परिवर्तन पो गरिन्छ कि भनेर दुई दुई कम्युनिस्ट सरकार कुर्लिएर आयो। देश त परिवर्तन होइन, आफै लडाइँ गर्ने अवस्था पनि सिर्जना भयो। भनेको मूलभूत रूपमा हामीसँग त्यो उत्साह हुन्थ्यो, एउटा वार्ड अध्यक्ष जित्यो भने सर्लक्क समृद्ध परिवर्तन गरिँदो रहेछ भन्ने खालको भान हुन्थ्यो। तर होइन, धेरै अप्ठ्यारो, चारैतिरबाट घेराबाट काम गर्नुपर्ने अवस्था, बजेट साँगुरो, त्यो बजेटलाई हरेक जनतालाई पुर्याउने एउटा चुनौती पनि हुन्छ र बजेटलाई व्यवस्थापन गर्नको लागि पनि चुनौती हुन्छ। बजेटलाई चाहिँ योजना तर्जुमामा सारेर कार्यान्वयन गर्न पनि चुनौती हुन्छ, जसले गर्दा थोर थोरै बजेटहरूबाट समृद्धिको ढोका खोल्नको लागि मात्र एउटा डिजाइन मात्रै बन्ने, एउटा खाका मात्रै बन्ने हुँदो रहेछ। सर्लक्क केही हुने स्थिति आएन। तर यतिसम्म चाहिँ भयो, पूर्वाधार बाटाघाटा थिएन, तिनीहरू एक हिसाबले एउटा प्रारम्भिक चरणको अवस्था आयो। हामीसँग पर्यटन क्षेत्रको सम्भावनाको एउटा ग्रिन सिग्नल भन्छ नि, एउटा हरियो सङ्केत भयो। मिक्लाजुङ वार्ड नम्बर 8 मा एउटा हङसारी झरना पनि रहेछ, एउटा तारेढुङ्गा पनि रहेछ, एउटा इन्द्रेणी झरना पनि रहेछ, एउटा थोप्लेजुङ डाँडा पनि रहेछ, एउटा सिस्ने गुफा पनि रहेछ भन्ने खालको एउटा ग्रिन सिग्नलसम्म आउनु पर्यो। अर्थात् त्यो ठाउँमा पहिचान गर्ने 5 वर्ष मात्रै बनाउन सकियो। अब त त्यहाँ त मान्छे भित्र्याउने काम अझै बाँकी छ। भनेको पर्यटक भन्छ नि, मान्छेहरू त्यहाँ जाउँ जाउँ लाग्यो, त्यहाँ एउटा हरियो बत्ती बलेको रहेछ, म पनि पुगौँ न भन्ने खालको अब बनाउनु बाटो बाँकी छ। जबसम्म एउटा पहिचान निर्माण गरियो, पहिचान हेर्नको लागि अरू साथीहरू भित्र्याउने वातावरण बनाउन पनि अझै 5 वर्ष लाग्छ।
भनेपछि विकासको पनि एउटा सिद्धान्त हुन्छ, आधार हुन्छ, क्रम हुन्छ। त्यो आधार र सिद्धान्त अनुसार विकास चल्दो रहेछ। फ्याट्टै हामीले भने जस्तै स्विजरल्यान्डको परिकल्पना, हाम्रा नेताहरू सुरुमा के गर्ने, मैले सत्ता पाएँ भने फ्याट्टै स्विजरल्यान्ड बनाइदिएँ, सत्ता कति पाएँ स्विजरल्यान्ड कहिले पनि बनाएँ भनेपछि भन्न सजिलो हुँदो रहेछ, तर त्यहाँ गएर गर्नु गाह्रो हुँदो। त्यस्तै हामीलाई पनि त्यही लाग्यो। 5 वर्ष त हामी दुई चारवटा ठाउँमा चाहिँ आन्तरिक पर्यटकहरू दिनमा 10-12 जना भित्रिआउँछ भन्ने हामी पनि सपना बोकेका थियौँ यो मिक्लाजुङ 8मा मात्रै। तर 5 वर्षभित्र त त्यो ठाउँमा पुग्नको लागि बाटो निर्माण गर्नै सकियो, त्यो ठाउँको हेर्न लायक बनाउने संरचना बनाउनै सकियो। तर धेरै अझै धेरै छ। अब त्यो ठाउँमा चाहिँ मनमोहक प्रकृति दृश्य बनाउने अवस्था अब सिर्जना गर्नुपर्छ। यो राज्यले मात्रै गर्ने होइन, हामीले पनि गर्नु पर्यो। हंसारी झरना तपाईँहरूको हामी हाम्रो टाउकोमै छ, हाम्रो गाउँमै छ। त्यहाँ भनेको हिसाब गर्ने हो भने 20 लाख रकम प्रयोजन भएको छ। अब एउटा गोरेटो बाटो निर्माण भयो, ठ्याक्कै बसेर अब झरना हेर्ने स्थिति आयो। अब त्यसलाई कसरी सुरक्षित बनाउने र पर्यटकलाई आरामदायी बनाउने बाटो छँदैछ। त्यस्तै इन्द्रेणी झरनामा नि लामो लगानी गरियो, त्यहाँ त स्विमिङ पाउन्ड पनि बनाइयो, तर प्रकृतिसँग नसकिने त स्विमिङ पाउन्ड अस्ति उडाइदियो, त्यहाँ त दसौँ लाख झम्मै भइदियो। अब फेरि त्यसलाई पनि पुनर्संरचना गर्नको लागि दसौँ लाख खर्च गर्नुपर्ने अवस्था। भनेको अर्थ हाम्रो समृद्धिको लागि कृषि र पर्यटनको लागि पनि लगानी हामीले गरेका छौँ। यसको लागि अब हाम्रो समुदाय स्तरबाट हामी व्यवस्थापन गरेर जाने अवस्था सिर्जना होस्, जसले गर्दा हाम्रा पर्यटकहरू दिनमा 10-12 जना आयो भने पर्यटकको रकम त हाम्रै गोजीमा हुन्छ, हाम्रो गाउँलेको साथीको दोकानमा खरिद गऱ्यौँ भने ती जम्मा हुन्छ। त्यसरी भनेको एउटा भनौँ न अरूको पैसा अरूको रकम हाम्रो गाउँमा भित्र्याउने आधार नै पर्यटन क्षेत्रको एउटा मूलभूत पक्ष छ। त्यसलाई जोड दिएर जाने स्थिति अब आउन सक्छ, हुन सक्छ। यो आसन्न निर्वाचनको कुरो हो। 5 वर्ष पिरियड मैले भने 5 वर्ष पिरियड त एउटा सपनालाई एउटा डिजाइनमा एउटा कोर्दा नै सकियो। अब फेरि 5 वर्षको लागि त्यो सपनालाई कम्प्लिट गर्नको लागि चाहिँ म तपाईँहरूसँग पनि आइरहेको छु। हुन त मैले मत मागेको होइन, फेरि आउनुपर्ने बाध्यता भयो, आएको छु। यहाँहरूले अब त्यो परिकल्पनालाई पुरा गर्नको लागि केही सहयोग गर्नुहुने नै छ र अन्य यहाँ सम्मानित साथीहरूले परिकल्पना गर्नुभएको यो गोर्खा स्कुललाई हाम्रो बच्चाहरूको लागि प्रविधि मैत्री बनाउन पनि हामी सबैले जोड गर्ने छ। त्यसमा पनि यहाँहरूले सहयोग गर्नुहुनेछ र हामी सहयोग गर्छौँ भन्दै मैले धेरै अगाडि बढिनँ। अब यहाँ कार्यक्रममा आयोजक साथीहरूले धेरै व्यवस्थापन गर्नुभएको छ, सञ्चालिकाजीले पनि धेरै प्रयास गर्नुभएको छ, हेड सर लगायत शिक्षक साथीहरूले व्यवस्थापनमा आफ्नो परिश्रम धेरै लगानी गर्नुभएको छ। कार्यक्रममा व्यवस्थापन गर्न साह्रो पर्छ, एउटा सानो गल्तीले व्यवस्थापनमा एउटा आलोचना खेप्नुपर्छ, तर ती कुराहरूलाई छोडेर चाहिँ अगाडि बढ्ने र आगामी कार्यक्रमहरूलाई चाहिँ अझ सुव्यवस्थित बनाउने एउटा लेसन चाहिँ यहाँहरूलाई प्राप्त हुनेछ र हामीबाट पनि त्यो सिकाइलाई सेयर गरेर जाने एउटा वातावरण निर्माण हुन्छ भन्ने आशा गर्दै म मेरो दुई शब्द यहीँ अन्त गर्दै बिदा माग्छु। हस्त नमस्कार, धन्यवाद।
छु र आज व्यवस्थापनकै क्रममा हामीबाट कतिपय ठाउँमा गल्ती भयो होला, त्यो गल्तीको लागि मेरो तर्फ र विद्यालय सम्पूर्ण परिवारतर्फदेखि माफी माग्दै र आजको यो कार्यक्रम अन्त्य भएको हार्दिक घोषणा गर्न चाहन्छु। धन्यवाद।
अर्ग्यानिक नास्ता
यता त एकछिन।